मान्य अर्थमन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यो विधेयकमा 9 जना मान्य सदस्यज्यूहरूले महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ। म ती विचारहरूको सम्मान गर्न चाहन्छु र ती विचारहरूलाई म आत्मसात गर्न चाहन्छु। निश्चय नै यो विधेयक प्रस्तुत हुन केही ढिलाइ भएको छ। यो ढिलाइ सरकारको कारणले होइन, यो ढिलाइ हामी स्थानीय तहको निर्वाचनमा संलग्न हुनुपरेको कारणले पनि केही ढिलाइ भएको छ। यो कुरा हामी सबैलाई थाहा छ। जहाँसम्म यो संविधानको भावना अनुरूप छ कि छैन, सङ्घीयतालाई र स्थानीय तहको सरकारलाई हामी अधिकार सम्पन्न बनाउने दिशामा उन्मुख छौँ कि छैनौँ भन्ने प्रश्न मान्य सदस्यहरूबाट आएको छ। त्यसमा मलाई लाग्छ यो हामीले जारी गरेको संविधानको भावना अनुरूप यो विधेयक आएको छ र संविधानको भावना र मर्मलाई यसले प्रतिनिधित्व गरेको छ। हामी सङ्घीयतालाई सुदृढ गर्दै स्थानीय तहको सरकारलाई सिंहदरबार गाउँबाट अब काठमाडौँमा फर्कँदैन, सिंहदरबार अब गाउँ तहमा जान्छ। त्यो अधिकारलाई सुनिश्चित गर्दै हामीले यो विधेयक प्रस्तुत गरेका छौँ। हामी अभ्यासको क्रममा छौँ र धेरै कुराहरू हामीले अभ्यासबाट सिक्दै जान्छौँ र त्यसलाई परिमार्जन गर्ने हामीसँग पर्याप्त गुन्जायसहरू छ। त्यसैले म माननीय सदस्यज्यूहरूले यहाँ अभिव्यक्त गर्नुभएका भावनाहरूलाई समग्र रूपमा म उहाँहरूको जिज्ञासालाई मलाई लागेका कुरा राख्ने अनुमति म सभामुख महोदयसँग राख्न चाहन्छु। राजस्व बाँडफाँड, सङ्घ र प्रदेश र स्थानीय तहको आवश्यकता, खर्चको आधार र राजस्व सङ्कलनको आधारमा गरिने तथा प्रस्ताव गर्दा अन्तर्राष्ट्रिय प्रचलनलाई ध्यानमा राखेको कुरा म यो सम्मानित सदनमा राख्न चाहन्छु। अन्तर-सरकारी वित्त व्यवस्थापन विधेयक सम्बन्धमा माननीय सदस्यहरूबाट प्राप्त सुझाव र जिज्ञासाप्रति आभार पनि प्रकट गर्न चाहन्छु। सङ्घ, प्रदेश र स्थानीय तहलाई आवश्यक स्रोतको व्यवस्थापन गर्न राजस्वको बाँडफाँड, अनुदान व्यवस्थापन लगायतका विषयलाई प्रस्तुत विधेयकले समेटेको छ। प्रस्तुत विधेयक आर्थिक सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण औजारको रूपमा रहेको कुरा म यो सम्मानित सदनमा राख्न चाहन्छु। नेपालको संविधानको धारा 59, 60 तथा अनुसूची 5, 6, 7, 8 र 9 मा उल्लेखित व्यवस्थापन कार्यान्वयन हुने गरी यो विधेयक तयार गरिएको हो। जुनसुकै विषयमा पनि सुधार गर्न आवश्यक छ र त्यो सुधार हुँदै जान्छ। विधेयकका सन्दर्भमा मान्यज्यूहरूबाट प्राप्त सुझाव बमोजिम सुधार गर्न नेपाल सरकार सदा तयार रहेको कुरा म अनुरोध गर्न चाहन्छु। एकल कर प्रशासनबाट प्रशासकीय खर्च कम गर्न खोजिएको मात्र हो, जुन चुनौतीपूर्ण रहेको छ र यसको लागि प्रविधिको आवश्यक पर्दछ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन भइसकेपछि राजस्वको बाँडफाँड, विस्तृत आधार तथा ढाँचा निर्माण गर्न सक्ने संवैधानिक व्यवस्थाबाट समानुपातिक र न्यायोचित वितरण हुन जान्छ। यसै अनुरूप आगामी दिनमा वैज्ञानिक र पारदर्शी ढङ्गबाट राजस्व बाँडफाँड र अनुदान वितरण हुन जानेछ। र म फेरि पनि अन्तमा भन्न चाहन्छु, यो विधेयक संविधानको भावना अनुरूप छ र यो विधेयकले सङ्घलाई र स्थानीय तहलाई अधिकार सम्पन्न र सुदृढ गर्दै मुलुकलाई एकताको सूत्रमा जोडेर आर्थिक समृद्धिको अभियानमा यो विधेयक एउटा सफल औजार हुने कुरा म माननीय सांसदहरू समक्ष यो सम्मानित सदनमा यिनै कुराहरू राखेर म बिदा लिन चाहन्छु। धन्यवाद।